सन्ध्याकालीन नमस्कार। हामी अघि नै जोडिसकेका थियौँ, त्यो प्राविधिक कारणले फेरि साथीहरू तपाईँहरूले त्यो म्युट गरिदिनु होला, कृपया म्युट गरिदिनु होला। सबैले गर्दाखेरि सबैलाई डिस्टर्ब भइराखेको छ। तपाईँको त्यो जुन माइक जस्तो छ त्यो माइक जस्तो बोल्नेमा रातो रातो गर्नु होला, त्यहाँ छोड्नुहोस् र होइन नत्र भने फेरि सेन्ट्रल म्युट सिस्टममा तपाईँहरूलाई बोल्न पनि तपाईँहरूले आफैले त्यो माइक चाहिँ गर्नुहोस् त, सबैको ब्याकग्राउन्डमा आवाज आइरहेको छ। यो चाहिँ बिल्कुल नगर्नुहोस्। हामीले यो चाणक्यको यो अनलाइन डिसिप्लिन उसमा पनि राखेका छौँ, भोलि हामी नोटिस पनि राख्छौँ। तपाईँहरू पस्ने बित्तिकै आफ्नो उसमा चाहिँ गर्नुहोस्। र अर्को हिजो हाम्रो रेशम सरले पनि भन्नुभएको छ, हामीले पनि पटक पटक भनेका छौँ, तपाईँ आफ्नो मोबाइल नेममा नआउनुहोस्। तपाईँको कुन मोबाइल छ भनेर चाणक्यलाई हेर्नुपर्ने छैन। त्यसो भएकोले मोबाइल नेममा कोड नेममा नआएर आफ्नो उसमा आउनु। र धेरै साथीहरू यहाँ अब फी लेखेर आइसक्नु भएको छ, उहाँहरू पेड स्टुडेन्टको हिसाबमा आइसक्नु भएको छ। र अरू साथीहरूलाई पनि अब विनम्र अनुरोध छ, तपाईँहरू अब क्लासको अस्ति नै भनेको छ, डेडिकेटेड स्टुडेन्टको हिसाबले, समर्पित स्टुडेन्टको हिसाबले आइदिनु होला। अब यो हप्ता हामीले तपाईँलाई फी पनि 500 डिस्काउन्ट गरेर 3000मा गरेका छौँ। नयाँ स्टुडेन्टहरूको जो अहिले अनलाइनमा फी स्ट्रिममा आइसक्नु भएको छैन उहाँहरूको लागि राखेका छौँ। र तपाईँहरूको क्लास कसरी उपलब्धिमूलक बनाउन सकिन्छ भनेर चाणक्य लागि परेको छ। तपाईँहरूको धेरै जिकेकै पोर्सनमा आउने भएकोले हामीले जिकेमा बढी फोकस गरेर क्लासहरू लगिराखेका छौँ र त्यसपछि अरू सब्जेक्टिभ हिसाबलाई पनि सँगसँगै जोडेर लानुहुन्छ। हाम्रो अत्यन्तै ऊर्जावान अब प्रशिक्षक रेशम पराजुली सर तपाईँहरू सँगसँगै हुनुहुन्छ र यहाँनिर त्यो हिसाबले तपाईँहरूले अत्यन्तै इन्टरेक्टिभ भएर गर्नुहोला। सकेसम्म हामीले यहाँ अब तपाईँहरूलाई जुन यो अप्सनहरू, मल्टिपल चोइस क्वेसनहरू राखेका छौँ, त्यसलाई सकेसम्म 100% चाहिँ अब 100% नै कुनै मिस्टेक नहुने गरी गरिरहेको छ। तैपनि अब कहिलेकाहीँ कम्प्युटर मिस्टेकको, कम्प्युटर टाइपको हिसाबमा केही हिसाबमा त्यस्तो हुन सकेको हुन गयो भनेदेखि त्यसलाई तपाईँहरूले त्यही हिसाबले बुझाउनु होला। अब हामी त्यही पनि अन the स्पटै पनि करेक्सन गर्छौँ, त्यसरी गइराखेका छौँ। र मैले फेरि पनि दोहोऱ्याएँ, यहाँहरूलाई अब जिकेको पोर्सनबाट बढी यो चाहे कानुनका कुराहरूमा होस्, नियमावलीका कुरामा होस्, चाहे प्रहरीसँग सम्बन्धित होस्, चाहे नर्मल जिकेको हिसाबमा होस्, चाहे आइक्यूको हिसाबमा होस्, यो सबैमा मल्टिपल चोइस तपाईँको 40 नम्बरको मल्टिपल चोइस छ। त्यसो भएकोले यसमा हामी बढी केन्द्रित भएर लागिराखेका छौँ। तपाईँहरू ढुक्क भएर चाणक्यसँग आबद्ध भएर तपाईँहरू अब निर्धक्क भएर लाग्नुहोला। र अब आगामी हप्ताबाट फेरि अब तपाईँलाई रेस्ट्रिक्टेड यो आइडी पासपोर्टहरू हुन्छ, ग्रुपमा मात्रै आइडी पासपोर्ट जान्छ। त्यसो भएकोले अब हामीलाई पनि रन गर्नको लागि सहयोग गर्नुहोला, तपाईँहरूलाई रन गर्न हामी सहयोग गर्छौँ। दोहोरो हिसाबले अब चल्नुपर्ने हुन्छ। त्यसो भएकोले साथीहरूले अत्यन्तै उत्साहित, अत्यन्तै ऊर्जामूलक तरिकाले म जवान हुने नै हो भन्ने हिसाबले मेहनत गरेर हामीसँग जोडिनु भने हामी पनि त्यही अनुसारको मेहनत गर्नेछौँ। र त्यही हिसाबले अहिले अब रेशम सरले यहाँ तपाईँलाई पहिला एमसिक्यूको प्रश्न राख्नुहुन्छ, प्रश्नपछि मल्टिपल चोइसहरू राखिदिनुहुन्छ। मल्टिपल चोइसहरू राखिसकेपछि तपाईँहरूलाई कमेन्ट गर्न भन्नुहुन्छ र तपाईँहरूले कमेन्ट गर्नुहोला र त्यसपछि साथीहरूले के सजिलो बानी गर्नुहोला, लेख्ने बानी गर्नुहोला। त्यो भयो भनेदेखि तपाईँको कलमले चिन्छ, तपाईँलाई हातले चिन्छ तपाईँको विद्यालाई, र त्यसरी जानुहोला। लास्टमा त्यसका केही थप डिस्क्राइब गर्नुपर्ने, थप त्यसलाई अरू व्याख्या गर्नुपर्ने के भयो, त्योसँग रिलेटेड अरू विषयहरू जोड्यो भने त्यो पनि सरले सहजीकरण गर्नुहुन्छ। र मैले साथीहरूलाई यति भन्दै हाम्रो यस चाणक्य एकाडेमीका प्रशिक्षक रेशम पराजुली सरलाई मैले क्लास ह्यान्डओभर गरेँ सर। रेशम सर।
हुन्छ सर, धन्यवाद। हजुरको चाहिँ यो पावर पोइन्ट सेयर बन्द गरिदिनु पर्ला, म अगाडि बढाउँछु।
हस् हस् सर, हस्।
एक मिनट है साथीहरू।
ल, सरले यहाँ सेयर गर्दै गर्दा मैले साथीहरूलाई फेरि पनि के हामीले रिक्वेस्ट गरेँ भनेदेखि त्यो कोड नेममा तपाईँ मोबाइल नेममा आउनुभयो भने भोलि पर्सिदेखि तपाईँलाई रिमुभ हुन्छ है। तपाईँ बरु सिक्नु भएको छैन, जान्नु भएको छैन भनेदेखि हामीले सहजकरण गरिदिन्छौँ। र लाइभमा बस्नुभएका साथीहरू तपाईँहरूको लागि पनि मैले त्यहाँनिर लाइभमा कसरी आउने, यदि तपाईँलाई यो जुममा कसरी आउने भन्ने कतिपय साथीहरूलाई जानकारी छैन भनेदेखि हाम्रो पेजमा पनि राखिदिएको छु, त्यसलाई तपाईँहरूले हेरेर उ गर्नु होला। यहाँ तपाईँ भित्र जुममा आइसकेपछि जति इफेक्टिभ बाहिर हुँदैन, त्यो हिसाबले पनि मैले गरेँ। र जो साथीहरू तपाईँहरू कोड नेममा हुनुहुन्छ कृपया फेरि तपाईँ यसरी रिमुभ भयो भन्ने नहोला। हुन्छ सर, अगाडि बढाउँ सर।
ल धन्यवाद यादव सर। सबै साथीहरू देखिन्छ। अब यो फेरि नकेरिदिनुहोस् त कृपया कृपया कृपया, मैले भने मेटिहाल्नुहोस्। देख्नु भएको छ? मेरो आवाज सुन्नु भएको छ? कमेन्ट गरिदिनुहोस् त, को कसले सुन्नुभयो, कहाँ कहाँबाट हुनुहुन्छ?
सुनेको छ सर, यतै।
सुनिरहेको छ सर।
सुनिएको छ सर, क्लियर सुनिएको छ हजुरको आवाज।
ल धन्यवाद। ल क्लियर छ भने तपाईँहरूको नि मैले एकदमै 5 5मा संसारको सिस्टममा 5 5 भन्छ यसलाई, क्लियरलाई एकदमै क्लियर छ, लाउड एन्ड क्लियर, ठिक छ। र फेरि पनि मैले रिक्वेस्ट गरेँ यादव सरले भनिसकेका कुरालाई, यहाँहरूले आफ्नो नाममा आइदिनुहोस्, यो मोबाइलको नाम नराखिदिनुहोस्, किनभने हामी कतिपय इन्स्टिट्युटबाट के भइरहेछ के गरिरहेछ भनेर चाणक्यलाई हेर्ने काम हुन्छ। सुरक्षा सङ्गठनको निकायमा जाने चाहिँ इन्स्टिट्युटको गेटवेको रूपमा चाणक्य विकसित भएको छ, कति इन्स्टिट्युटलाई टाउको दुखाइको विषयवस्तु बनेको छ। त्यस कारणले गर्दा उहाँले कहिले आउनुहुन्छ के गरेर जानुहुन्छ हामीले आइडेन्टिफाई गरिसकेका छौँ, कहिले के भनेर जानुहुन्छ कहिले के भनेर जानुहुन्छ, त्यो चाहिँ गर्नु राम्रो हुँदैन। तपाईँहरू पढ्न आउनु भएको छ होइन, केही कुरा यस्तो चाहिँ आएको हुन्छ कि त्यस्तो जासुस बनेर, त्यो चाहिँ नहोस्। र कसैले पनि त्यस कारणले गर्दा आफ्नो नाम लेखेर आइदिनुहोस् कृपया भन्नुभएको छ सरहरूले, त्यो कुरा मानिदिनुहोस् है त भाइ बहिनीहरू। र अर्को पनि मैले सानो रिक्वेस्ट गरिहालेँ, हामी अहिले जति छौँ यहाँ हाम्रो अनलाइन प्लेटफर्म जुम प्लेटफर्ममा यी सबै साथीहरूले आफ्नो फेसबुकबाट आफ्नो फेसबुक वालमा चाहिँ यो सेयर गरिदिएर मलाई सहयोग गरिदिनुहोस् त चाणक्य एकाडेमीलाई। ल मैले 2 मिनट यहाँसँग चाहिँ मागेँ र सानो सहयोग सानो फेभर मागेँ, यहाँले पक्कै पनि गरिदिनुहुन्छ भन्ने चाहिँ अभिलाषा लिएको छु। किनभने धेरै दूर दराजसम्मका साथीहरूलाई पनि ए चाणक्यले पढाइरहेछ भन्ने कुराको सन्देश दिनु पनि पर्ने छ। साथीहरू आउनु भएको छ, त्यति सहयोग गरिदिनु भयो भने अरूलाई पनि फाइदा हुन्छ। पढ्ने हो लेख्ने हो आफ्नो ठाउँमा छ है। ल त सबै भाइ बहिनीहरूले ल फटाफट जान्नुभएको छैन मलाई भनिदिनुहोस्, आफ्नो फेसबुकबाट चाहिँ सेयर गरिदिनुहोस्, चाणक्य खोलिदिनुहोस्। चाणक्यमा अहिले आइराखेको कुरामा ट्याक्क सेयर भनिदिनु भने आफ्नो भइहाल्छ, धेरै होइन एक क्लिक मात्रै है त भाइ बहिनीहरू। ल सबैले गरिसक्नुभयो, ल thank you. सुरुमा यादव सरले भने जस्तै आज दुई चरणमा हुन्छ। पहिलो चरण हामी एमसिक्यूको माध्यमबाट जान्छौँ र दोस्रो चरणमा नेपालीको महत्त्वपूर्ण विषय।
सर
हजुर,
यो सेयर गर्दाखेरि only the host can share in this meeting भन्ने मात्रै लेखेको, त्यसमै हो र क्लिक गर्ने?
हो र त्यस्तो छ र सेयरमा त्यस्तो छ भने यादव सरले चाहिँ गरिदिनु होला, यादव सरले कन्टिन्यू गरिदिनु होला, त्यस्तो नहुनु पर्ने सेयरमा।
त्यस्तोमा
ल एनिवे मिलाउँला।
मेरोमा छ।
सर सेयर भइरहेको छैन नि,
ल धन्यवाद त्यसको लागि। हजुर
सेयर भइरहेको छैन।
सेयर भएको छैन? ल यादव सरले सुन्नु भएको छ भने सेयर
हजुर।
अहिले हुन्न सर।
गर्ने कुरालाई। हजुर
सेयर हुँदैन सर।
ल यादव सरले पक्का पनि मोनिटर गर्नु भएको छ, त्यो बनाउनु होला। ठिक छ, अगाडि बढौँ।
सेयर भइरहेन।
ल ठिक छ, सबै तयार हुनुहुन्छ क्विजको लागि?
Yes sir.
ल फेरि welcome to all participant on Chanakya online quiz contest episode number 3। हामी तेस्रोमा पुगेका छौँ। एपिसोडमा दुईवटा हामीले 50 25 25 को हामी सकिसक्यौँ। असाध्यै महत्त्वपूर्ण छ, जाँचबाट यिनैभन्दा बाहिरबाट कहीँ पनि आउँदैन, त्यो ढुक्क हुनुहोस् र सबै जान्ने प्रयास गर्नुहोस्, खोज्ने प्रयास गर्नुहोस्। हामीले के गर्छौँ भन्दा एउटा देखाउँदाखेरि पाँचवटा अरू चाहिँ सामान्य ज्ञान तयारी हुने गरेर यो हामीले अगाडि बढाएका हौँ। खालि सर पढेर त्यो देखाउनको लागि मात्रै होइन, यसको व्याख्या हामी इन डेप्थमा गएर गर्छौँ, त्यस कारणले तपाईँले हेरिदिनु होला। ल, वर्तमान नेपालको संविधानको कुन धारामा नेपाल सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक राज्य हो भनिएको छ? क धारा 4, ख धारा 5, ग धारा 6, घ धारा 7। यसको सही उत्तर फटाफट च्याट बक्समा, कमेन्ट बक्समा यहाँहरूले गरिदिनु होला। प्रश्न नम्बर 1, 1 लेख्नुहोस् र पोइन्ट थोपो लगाउनुहोस्। क ख ग घ जे हो तपाईँले बुझेको राख्नुहोस्, अनुमान नराख्नुहोस्। ल त सबैजनाले फटाफट कमेन्ट गरौँ त।
थाहा भएन सर मलाई।
धारा 5 मा।
नेपालको अहिलेको वर्तमान संविधानमा को धारामा यस्तो कुरा लेखिया छ कि सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक राज्य हो। यो विशिष्ट व्यवस्था हो, यो विशेषता पनि हो। आजसम्म अरू संविधानमा चाहिँ खासै नभएको कुरा यहाँ छ। सङ्घमा जाने, लोकतान्त्रिक हुने, गणतन्त्रात्मक हुने, तिनवटा कुरा भनेको छ। त्यो कुन धाराले भनेको होला ल भन्नुहोस् त साथीहरू फटाफट। खै कमेन्ट आएन यहाँहरूको कमेन्टमा अलिक कन्जुसाइ भयो, त्यो कन्जुसाइ नगरौँ कमेन्टमा। ल फटाफट अगाडि बढाउँ त, नमिलोस् तर गरिदिनुहोस् फटाफट। ल गरिसक्नु भएको छ कि छैन? जम्मा 4 जनाको मात्रै कमेन्ट मैले पाएको छु। यस सर भन्नुभयो होइन, डी भन्नुभएको छ। खै कमेन्ट फटाफट आओस् त। ल एक्टिभ पार्टिसिपेसन हुन्छ।
सर मलाई त थाहा भएन, त्यही भएर कमेन्ट पनि गरेन।
ल ल थाहा नहुन पाइन्छ, सिक्न हामी छौँ। एकदमै सही भन्नुभयो। ल यो चाहिँ कतिमा छ भन्यो? ल अरू साथीहरूले भन्नुहोस् कति थाहा भएकोले। ल यो धारा 4 छ होला, हेर्नुहोस्। त्यो खोज्ने जिम्मा त मलाई पनि हो, फेरि मैले पनि भनिसकेको छु है। यो केमा छ भन्ने कुरामा धारा 4 को कुरामा छ कि जस्तो लाग्छ मलाई। मलाई करेक्सन गरिदिनु त कतिजनाले।
ओहो, धारा 4मा लगाइदियो।
धारा 4 हुन्छ सर।
एकदम धारा 4 छ होइन, नेपाल राज्य भनेको छ। त्यसको व्याख्यामा चाहिँ नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो भनिएको छ है। एकदमै राम्रो क्वेसन छ, यो लिनु होला। एकदमै नयाँ फिचर पनि हो अरू संविधानभन्दा यो व्यवस्था संविधानको, त्यस कारणले पनि विशिष्ट छ। ल आजको नेक्स्ट क्वेसनको रूपमा रहेको छ, यसलाई म सार्छु तल। नेपालको संविधानको धारा कति धारामा राष्ट्रिय सुरक्षा परिषदको व्यवस्था छ? प्रहरीमा हामी सेक्युरिटी एजेन्सीमा जाँदैछौँ भने यो राष्ट्रिय सुरक्षा परिषद अत्यन्तै महत्त्वपूर्ण रहन्छ। यो संविधानमा चाहिँ छ, कति अवस्थामा यसको गठन लेख्नु भनेको छ, यसका पदाधिकारीहरू लेख्नु भनेर आउँछ र कति धारा कति भाग समेतको कुराहरूमा यो छ। ल फटाफट कमेन्टमा जानुहोस्, अगाडि बढ्नुहोस्। कमेन्ट आएन, कन्जुसी हो यो त मैले अस्ति पनि भनेको थिएँ। एक दुईजना क्लासको साथी पनि आउनु भएको छ फिजिकलको, उहाँलाई त कन्ठै हुनुपर्छ।
यो धारा नेपाल प्रहरी धारा 268मा हो सर, तर त्यो चाहिँ परिषद र सुरक्षा परिषदमा फरक छ र सर? फरक होला है राष्ट्रिय सुरक्षा परिषदको उसमा।
त्यही सुरक्षा परिषदभित्रै त्यो कुरा छ। तपाईँले भनेको कुरा ठिक हो, 67 68को कुराहरू। अरू साथीहरूले कमेन्ट गर्नुहोस् त, आए पनि नआए पनि कमेन्टमा गरेर अगाडि बढाउनुहोस्। कमेन्ट गर्दाखेरि तपाईँको ए रङ रहेछ मैले गरेको भन्ने हुन्छ र तपाईँको सधैँ यो कुरा तपाईँको मन मस्तिष्कमा अमिट रूपमा छाप पर्छ। त्यस कारणले मैले यहाँहरूलाई फेरि रिक्वेस्ट, हम्बली रिक्वेस्ट के गरेँ, कमेन्ट गरिहाल्नुहोस्। नम्बर 2, प्रश्नको क ख ग घ कुन चाहिँ होला? असाध्यै महत्त्वपूर्ण छ। हामी चाहिँ सुरक्षा निकायमा हामी प्रवेशको दौरानमा छौँ। हजुर ल तपाईँहरूको आएन यो 266 धारामा यो व्यवस्था भएको छ।
है। कतिमा रे? 266 धारामा। ल, त्यसै गरी आजको नम्बर 3 क्वेसनको रूपमा रहेको छ। यो हात भ्यू तल राख्नुहोस् त, यो हात उठाइराखेर नि काम लागेन। नेपालको संविधानको कति धारामा संविधान मूल कानुन हो भनी किटान गरिएको छ? किटान। क धारा 4, ख धारा 3, ग धारा 1, घ धारा 2। ल त ल साथीहरू, अनि के भयो संविधानको? हिजो त फटाफट आएको थियो संविधानबाट र।
सर धारा 1।
धारा 1 हो त?
हो।
ल कमेन्ट पनि फ्याट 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 गर्नुहोस् एकदमै। ल धारा 1, यो म तपाईँलाई भन्छु एकदमै 1 नम्बर धारामा संविधान होइन मूल कानुन हो, योसँग बाँधिने कुनै पनि कानुनहरू बन्ने छैनन् र बनेका कानुन पनि बाध्यको हदसम्म के हुन्छ, अमान्य घोषणा हुन्छ। यो अस्ति भर्खरै नेपाल प्रहरीको प्रहरी निरीक्षकको इक्जाममा सोधिएको प्रश्न हो। हेर्नुहोस् त, तपाईँलाई लाग्ला यो त एकै नम्बर हो, के सोध्ला, एन्सरलाई सोध्यो अस्ति भर्खरै। थुप्रैले यो 1 नम्बरमा केही हेर्दै हेर्नु भएको रहेछ, 50% साथीहरूले चाहिँ बिगार्नु भएको अवस्था छ यो चाहिँ क्वेसन, किनभने एकमा कसैले हेर्ने चलन पनि हुँदैन। ल धारा 1, भेरी गुड। अब ल है कण्ठ पार्नुहोस्, यहाँ भनेका कुराहरू यहाँ मात्रै होइन, कण्ठ पार्नु पर्यो। राणाकालमा तराईमा कुन प्रहरी व्यवस्था रहेको थियो? तराईमा विभिन्न प्रहरी रहन्थे, तर व्यवस्था पनि भनिन्थ्यो, नामहरू रहन्थे। कोतवाली थियो, चौकीदारी थियो, अमिनी थियो, मिलिसिया थियो।
मिलिसिया। Militia sir.
Militia.
ल हेर, यो के हो ल भन्नुहोस् त साथीहरू?
घको सर।
घ नै हो।
हजुर।
ग होइन, तराईमा अमिनी, पहाडमा मिलिसिया होइन, काठमाडौँ उपत्यकामा कोतवाली।
अमिनी हो कि सर?
अनि हिजो पनि मैले यहाँ भनेको थिएँ तपाईँलाई, फेरि दोहोऱ्याउँदाखेरि पनि फेरि आएको छैन।
अमिनी।
ल यो चाहिँ इम्पोर्टेन्ट छ। यो काठमाडौँमा कोतवाली, चौकीदारी बाँके बर्दियामा थियो, पछि मात्रै भएको हो त्यो चाहिँ, योभन्दा अगाडि अमिनी सुरु भइसकेको थियो। जब सुगौली सन्धिमा हाम्रो चाहिँ धेरै भूभाग इन्डियाले लिएर गयो, त्यसपछिबाट जङ्गबहादुरको पालामा बाँके बर्दिया, कैलाली, कञ्चनपुर चारवटा जिल्लालाई नयाँ मुलुक भनियो। त्यो नयाँ मुलुक फिर्ता पाएको जङ्गबहादुरले अलिकति अङ्ग्रेजहरूलाई चाहिँ खुसी पारे हुनाले होइन नेपाललाई चाहिँ त्यो फिर्ता भयो। फिर्ता भएको ठाउँमा के थियो त भन्दा इन्डियामा चौकीदारी प्रथा थियो। त्यहाँ होइन जमिनदारबाट छान्ने गरिन्थ्यो प्रहरीहरू, जमिनदारबाट छान्ने गरिन्थ्यो प्रहरीहरू। अहिले लोकसेवाले होइन, प्रहरी सङ्गठनले होइन, त्यहाँ इन्डियामा। त्यस कारणले गर्दा अब नेपालको भूभाग भइसकेपछि यो अमिनी लागू गर्नुभन्दा चौकीदारी नै केही समय लागू गर्ने भन्ने भयो तत्कालीन अवस्थामा। र चौकीदारी लागू गर्दाखेरि इन्डियाकै नामबाट चाहिँ चल्यो, चौकीदारी नाम आयो है। त्यस कारणले चाहिँ यो अमिनी चाहिँ यहाँ भएको, पहाडमा मिलिसिया, काठमाडौँ उपत्यकामा कोतवाली। यो भयङ्कर इम्पोर्टेन्ट छ, यसलाई चाहिँ तपाईँले हेर्नुहोला। प्रदेश प्रहरी प्रमुख कुन दर्जाको प्रहरी अधिकृत रहने व्यवस्था छ? त्यहाँ प्रहरी डबल भएको छ। प्रदेश प्रहरीको प्रहरी प्रमुख कुन दर्जाको प्रहरी अधिकृत रहने व्यवस्था छ? प्रहरी वरिष्ठ उपरीक्षक हुन्छ या त चाहिँ
प्रहरी नायब महानिरीक्षक।
महानिरीक्षक।
को रे हजुर?
प्रहरी नायब महानिरीक्षक।
यसलाई अङ्ग्रेजीमा के भन्छ त?
IGP.
DIG.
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 IGP?
DIG.
Inspector general.
DIG.
DIGP, DIG.
DIGP.
DIGP sir.
यो के हो त?
DIG.
DIG नै हो। ल लगाइदिएँ मैले। डिआइजिपी, डिआइजी। यसको श्रेणी, डिआइजीको श्रेणी कुन हुन्छ? राजपत्र पत्राङ्कित कुन श्रेणीको हुन्छ?
प्रथम।
राजपत्र प्रथम श्रेणी।
प्रथम श्रेणीको।
पत्राङ्कितको, अनङ्कित होइन, पत्राङ्कितको प्रथम श्रेणी।
प्रथम श्रेणी, प्रथम श्रेणी।
स्याबास, स्याबास स्याबास। ल भेरी नाइस। यो चाहिँ तपाईँ जान्न जरुरी हुन्छ र सबै ठाउँमा सातै प्रदेशमा प्रदेश प्रहरीको रूपमा प्रहरी नायब महानिरीक्षक दर्जाको चाहिँ कार्यालय प्रमुख रहने व्यवस्था छ भने भ्यालीको लागि 3 जिल्लाको लागि फेरि के छ, प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी रानी पोखरीमा रहने व्यवस्था छ। किनभने भ्यालीका 3 जिल्ला भए पनि सुरक्षाको दृष्टिकोणले अत्यन्तै संवेदनशील जिल्ला होइन, संसारको आँखा पर्ने ठाउँ, क्यापिटल सिटी, त्यस कारणले दर्जाको भ्यालुसिटी पनि अलिकति बढिराखेको अवस्था हामी पाउँछौँ संवेदनशीलतालाई हेरेर। ठिक छ भाइ बहिनीहरू, यो सम्झिनुहोस् है, फेरि अहिले भनेको कुरा भोलि क्वेसनमा आउँछ। तपाईँले कतिको सुन्नुभयो, कतिको आफूलाई हेर्नुभयो, खालि एन्सर मात्रै नखोज्नुहोस्। स्याबास। ल नबोलाउँ त, ब्याकग्राउन्डमा अलिकति हल्ला आइरहेछ, ब्याकग्राउन्डमा हल्ला नआओस् भन्ने चाहिँ प्रतीक्षा हो। ल कमेन्ट गर्नुहोस् फटाफट।
1903।
यति अप्ठ्यारो।
थाहा नै भएन सर।
ल कमेन्ट गर्नुहोस् त, कमेन्ट आउँदै आएन त। ल कमेन्ट गर्नुहोस् साथीहरू, उहाँहरू सबैले, हामी यत्रो थुप्रै छौँ, कमेन्ट फटाफट गरौँ।
1903 देखि सर, विक्रम सम्वत 1930 साल।
नेपाल प्रहरीको प्राचीन काल कहिलेदेखि सुरु भएको मानिन्छ? अप्सन नम्बर क मा रहेको छ लिच्छवी कालदेखि।
2012 साल।
लिच्छवी कालदेखि होला सर।
अप्सन नम्बर ख मा रहेको छ 1903 सालदेखि।
भनेपछि त
अप्सन नम्बर ग मा रहेको छ 2012 सालदेखि। अप्सन नम्बर घ मा रहेको छ 2013 सालदेखि। सही एन्सर भन्नुपर्ने हुन्छ यहाँले। ल कसले भन्छ सही एन्सर?
चक्लेट।
2012 सालदेखि सर।
आएन?
होइन सर, लिच्छवी भएको हो।
2012 साल।
माथि हेर्नुहोस् त क्वेसन राम्रोसँग, हामी फेल खाने यही हो, तपाईँले नजानेको होइन, हेर्न नजानेको।
सर लिच्छवी कालदेखि नै हो, अनि यो 2012 सालदेखि नै हो हुन त अब।
तपाईँलाई यो कुरा आउँछ।
लिच्छवी हो त अनि फेरि।
2012 2013 साल हो।
2012 सालदेखि। अनि आधुनिक कहिलेबाट सुरु भयो त म्याम?
2012।
अनि माथि क्वेसन के भनेको छ त?
लिच्छवी कालदेखि सर।
प्राचीन।
लिच्छवी कालदेखि।
स्याबास। ल अब यस्तो हुन्छ, हामी हेर्नुहोस् त, मैले हिजै मात्र तपाईँहरूलाई पढाएको छु यो प्रहरीको इतिहास 3 कालखण्डमा विभाजन गरेर अध्ययन गर्न सकिन्छ।
प्राचीन।
एउटा चाहिँ प्राचीनकालीन इतिहास, एउटा मध्यकालीन इतिहास, एउटा आधुनिक इतिहास। प्राचीनकालीन इतिहास भनेको लिच्छवी शासनकालदेखि सन् विषम 1903 को जङ्गबहादुर राणाको उदय नहुने बेलासम्मको अवस्थाको लागि कालखण्डलाई हामी के भन्छौँ त? प्राचीन काल भन्छौँ भनेर यति राम्रोसित भनेका थिएँ, आजै बिर्सिनुभयो। हेर्नुहोस् त, आधुनिक काल भनिरहनु भएको छ तपाईँहरूले। ल हेर्नुहोस्, अब यहाँ हामी फेल हुने के हो त? खुब जानेर आउँछौँ तर बाहिर बिर्किन्छ।
2012 सर।
हजुर
2012 साल हुँदैन।
ल ल यसलाई यसरी गर्ने हो है।
के हुन्छ सर?
ल लिच्छवी कालदेखि तपाईँहरू हल्ला नगरिदिनुहोस् कृपया, सबैले माइक बन्द गर्नुहोस् र बोल्ने बेला मात्रै खोलिदिनु होला, त्यो गर्दा अलिक वैज्ञानिक पनि हुन्छ है। सबैले माइक बन्द गरौँ, कमेन्ट गरौँ। ल स्याबास। 3 कालखण्ड हुन्छ भन्यौँ हामीले, प्राचीन, मध्य र आधुनिक। नेपाल प्रहरीको इतिहास नेपालको चाहिँ इतिहाससँग चाहिँ मिल्दैन। 3 कालखण्ड मिल्छ नेपालको इतिहास पनि, प्राचीन काल छ, मध्यकाल छ होइन, आधुनिक काल छ। तर नेपाल प्रहरीको 3 काल भनेको अलिक फरकै फरकै खालको छ। प्राचीन काल भनेको लिच्छवी कालदेखि सुरु भएर जङ्गबहादुर राणाको उदयभन्दा पूर्वको अवस्थालाई हामी प्राचीन काल भन्ने गर्छौँ।
अरे यार, भिडियो अफ गर्नु।
नबोल्नुहोस् बिल्कुलै, सबैले आफ्नो माइक अफ गर्नुहोस् र साइड टक नगर्नुहोस्। कोठामा पढ्ने गरेर बस्नुहोस्, टेबलमा बस्नुहोस्। बारम्बार भनेको छ, हामीले टाइम पनि दिएका छौँ तपाईँहरूलाई, हामीले पनि टाइम दिएका छौँ, तपाईँहरूले पनि टाइम दिनुभएको छ, महत्त्वपूर्ण टाइम। अब परीक्षा नजिक आउँदै गर्दा अब तपाईँले ब्याकग्राउन्डमा बोलिदिनु भयो भने अरू साथीलाई पनि डिस्टर्ब हो कि होइन साथीहरू?
सर।
ल कमेन्ट गर्नुहोस्, ट्याग ट्याग मिलाउनु।
हो सर।
ल नेपालमा कतिवटा जिल्ला प्रहरी कार्यालय रहेका छन्? ल हेर्नुहोस्, यति सजिलो क्वेसन ट्याक्कै मिलाउनुहुन्छ होला।
74वटा।
74।
एकदम 77वटा ठ्याक्कै मिलाउन खोज्नु भएको, तर अलि मिलेन। ल भन्नुहोस्, कमेन्ट पनि गर्नुहोस्, कमेन्ट गर्नुहोस् त, हेरौँ त कसको सही कमेन्ट आउँदो रहेछ। म एकछिनपछि एनालाइसिस गर्छु।
74मा सर।
74 सर।
कतिवटा?
74।
74वटा सर, 74वटा।
ल स्याबास। जिल्ला टोटल जिल्ला हाम्रो चाहिँ कतिवटा छन्? 77वटा छन्। र नेपाल प्रहरीका जिल्ला प्रहरी कार्यालय जम्मा 74 मात्रै छन्। कुन तीन जिल्लामा चाहिँ जिल्ला प्रहरी कार्यालय नै रहन्छ?
काठमाडौँ, ललितपुर र भक्तपुर। काठमाडौँ उपत्यका।
त्यहाँ चाहिँ के छ त? अनि के छ त यसको नाममा के छ त? जिल्ला प्रहरी कार्यालय नभएर के छ त्यो पनि बताइदिनुहोस् त।
महानगरीय प्रहरी कार्यालय।
ल हेर फेरि फेल खानुभयो।
जिल्ला प्रहरी परिसर।
उपत्यका प्रहरी कार्यालय।
फेरि भन्नुहोस्।
होइन,
प्रहरी कार्यालय भए त 77 हुन्थ्यो, फरक चाहिँ छ, पक्का छ। हजुर,
प्रहरी परिसर सर।
जिल्ला प्रहरी परिसर, जिल्ला प्रहरी परिसर भन्छ, त्यो कार्यालय होइन, महानगरीय कन्सेप्टबाट हो। तपाईँले भनेको कुरा 100% हो, तर महानगरीय अवधारणा खारेज भइसक्यो नेपालबाट। त्यस कारणले गर्दा अब महानगरीय नगरेर भ्यालीका तीनवटा जिल्ला जिल्ला प्रहरी परिसर, ल बुझ्नुहोस् है तपाईँले, जिल्ला प्रहरी परिसर। त्यस कारणले गर्दा 74वटा हाम्रो यहाँ जिल्ला प्रहरी कार्यालय रहेका छन् है। Very nice answer. अब यो लजिक लगाएर हेर्नु होला, हेर्दाखेरि त कस्तो दियो होला भनिन्छ। यो क्वेसन सोधिएको क्वेसन पनि हो, असैलाई पनि सोधिएको छ, जवानलाई पनि सोधिएको छ विगतमा लोकसेवा आयोगले। ल, प्रहरी चौकी प्रमुखको को रहने व्यवस्था रहेको छ? प्रहरी वरिष्ठ नायब निरीक्षक, प्रहरी हवलदार, प्रहरी सहायक निरीक्षक, नायब।
प्रहरी सहायक निरीक्षक।
सर यसमा दुईटा होला, प्रहरी सहायक निरीक्षक र प्रहरी नायब निरीक्षक, दुईटा पनि हुन्छ कहिलेकाहीँ।
होइन, त्यो गएको मात्रै हो, तर दरबन्दी चाहिँ प्रहरी सहायक निरीक्षकै हुन्छ है। ल एकदम चाहिँ सही आन्सर भन्नुभएको छ। कमेन्ट पनि गर्नु होला पटक पटक यसरी। ल, नेपाली सेनाको हेडक्वार्टर कहाँ रहेको छ? हलचोक काठमाडौँ, सिंहदरबार काठमाडौँ, नक्सल काठमाडौँ, भद्रकाली काठमाडौँ।
भद्रकाली काठमाडौँ सर, भद्रकाली काठमाडौँ।
नेपाली सेनाको हो सर।
ल हो, नेपाली सेनाको हेडक्वार्टर।
नेपाली सेनाको
किन सोधिया होला भनेको एउटा सुरक्षा अङ्गको, एउटा सशस्त्रको, एउटा नेपाल प्रहरीको के अरे सेनाको सोध्छ। त्यस कारणले मैले यो चाहिँ तपाईँलाई अभ्यस्त बनाउनु पनि यही सोध्ने त होइन, तर एउटा सेनाको पनि सामान्य कुरा सोध्छ भन्ने कुरा बुझ्नु पर्यो। विगतका सुन्नुहोस् त साथीहरू, तपाईँको आवाज किन यसरी चाहिँ आइराखेको छ? ब्याकग्राउन्डमा म्युट गर्नुहोस् त। म एक मिनट अर्को 10 नम्बर क्वेसन आउने बेरसम्म तपाईँलाई वेट गर्छु। कृपया तपाईँले आफ्नो माइक चाहिँ म्युट गरिदिनु होला। ल, म्युट गरिसक्नु भएको छ मलाई आशा छ। र यो भद्रकाली काठमाडौँ हामीले के बुझ्नुपर्छ भने राष्ट्रिय अनुसन्धानको कहाँ छ प्रधान कार्यालय, हेडक्वार्टर, मुख्यालय पनि भनिन्छ। सशस्त्रको कहाँ छ, नेपाल प्रहरीको कहाँ छ, यो जान्नु जरुरी हुन्छ है। चारवटै सुरक्षा सङ्गठन जान्नु जरुरी हुन्छ र आइराखेको छ प्रश्नहरूमा। हो, 10औं नम्बर प्रश्न रहेको छ, प्रहरी कर्मचारीले बिना वारेन्ट अथवा बिना वारेन्ट जारी नगरी अथवा बिना वारेन्ट जारी नगरी, हेर्नुहोस् है, बिना बिर्सिनु होला, कर्मचारीले वारेन्ट जारी नगरी अथवा बिना वारेन्ट पक्राउ गर्ने अधिकार प्रहरी ऐन 2012 को कुन दफाले किटान गरेको छ? बिना वारेन्ट पक्राउ गर्नु पाउँछ। यो चाहिँ सुरक्षाको चारवटा अङ्ग मध्येमा नेपाल प्रहरीले मात्रै बिना वारेन्ट पक्राउ गर्ने अधिकार पाउँछ। त्यो चाहिँ प्रहरी ऐनले व्यवस्था गरेको छ 2012 ले। अब भन्नुहोस्, त्यो चाहिँ सम्बन्धित दफा कुन हो बिना वारेन्ट व्यक्तिलाई पक्राउ गर्न सक्ने अधिकार दिएको दफा?
18 सर।
दफा 15 सर।
ल कमेन्ट गर्नुहोस् त पट्टापट, खै कमेन्टै आएन, यहाँको जोसै भएन। मजाले चाहिँ कमेन्ट गर्नुहोस्। अनि कमेन्ट गर्दा आफ्नो लाहा बिग्रिएछ भनिन्छ, सही आन्सर के हो?
दफा 17। ल अधिकांशले दफा 17 ल गरिदिउँ त, ल गरिदिउँ। करोडपति भन्ने हो त ढाङ ढाङ गरेर।
दफा 15।
दफा 17मा 15मा चाहिँ प्रहरी कर्मचारीका काम कर्तव्य मात्रै तोकिएको छ है। दफा 17मा बिना वारेन्ट पक्राउ गर्नुपर्ने 6-7 वटा अवस्था रहेको छ है।
दफा 18।
कानुनले 3 वा 3 भन्दा बढी वर्ष सजाय हुने हैन अथवा कैद हुने अपराध गरेको छ भन्नेको व्यक्ति, गर्न लागेको वा मनासी शङ्का गरेको व्यक्ति, रातको समयमा हैन घर फोर्ने औजार लिएर हिँड्ने व्यक्ति, थुनाको ठाउँबाट फरार भएको व्यक्ति, सशस्त्र प्रहरी, नेपाल प्रहरी, सेना हैन छाडेर भागेको भगौडो व्यक्ति, त्यस्ता व्यक्तिहरू लगायतलाई चाहिँ के छ त पक्राउ गर्ने बिना वारेन्ट, त्यहाँ अदालतको आदेश पनि चाहिन्न, ठाउँको ठाउँमा पक्राउ गर्ने अधिकार छ। यो एकदमै चाहिँ के होस् भने समाजमा शान्ति सुरक्षा अमन चैन कायम होस् र अपराध हुन नपाओस्, भइसकेको अपराधीले पनि के पाओस्, सजाय पाओस् भन्ने चाहिँ मनसायले यस्तो कङ्क्रिट अरू कुनै सुरक्षाकर्मीलाई दिएको छैन नेपाल प्रहरी बाहेक। नेपाल प्रहरीका कर्मचारीले दफा 17 अन्तर्गत व्यक्ति पक्राउ गर्न पाउने कानुनी अधिकार दिएको छ। असाध्यै यो चाहिँ महत्त्वपूर्ण अधिकार हो, यसलाई सम्झिनु होला। दफा 15 पनि नभन्नुहोस्, 17 हो। ल, नेपाल प्रहरीमा सबैभन्दा बढी अवधि महानिरीक्षक बन्न सफल आइजिपी को हुन्? क रोमबहादुर थापा, ख खड्कजित बराल, ग मोतीलाल बोहरा, घ कुबेर राणा। ल भन्नुहोस् त, फटाफट गरिदिनुहोस्।
रोमबहादुर थापा सर।
एकदमै सुरक्षा अङ्ग र स्पेसल प्रहरी फोकस भएको जिके हो यो।
सर रोमबहादुर थापा।
हिजो पनि आइरहेको थियो क्वेसन।
खड्कजित बराल हुनुहुन्छ कि हुनुहुन्न?
रोमबहादुर
रोमबहादुर थापा सर।
नम्बर क हो, खड्गजित बराल दोस्रोमा हुनुहुन्छ। एकदमै राम्रो आन्सर भन्नुभयो। सबैले ट्याक्क चाहिँ लगाउनु पर्ने। ल है, जसले भन्नुभयो रोमबहादुर थापा एकदमै राम्रो भन्नुभयो। हिजो पनि उहाँको कुरा आएको थियो, उहाँको पालामै नेपालले इन्टरपोलको सदस्यता हासिल गरेको थियो, प्राप्त गरेको थियो होइन? त्यो सम्झिनुहोस्। एउटा भन्दा पाँचवटा कुरा भनिरहेछ, त्यो कुरालाई टक्क मनस्थितिमा लिने हो, रेकर्ड गर्ने हो, बाहिर मोबाइल राखेर पनि सुनिन्छ अनि मजाले फुर्सदमा सुन्ने हो। यो चाहिँ जिके हाम्रो चाहिँ यसले के गराउँछ भन्दाखेरि किन बढी फोकस छ चाणक्य भने यसले तपाईँको लेख्ने कुरामा पनि सहयोग गर्छ, चाहे असैको होस् चाहे अरूमाथिकै होस्। हाम्रै जवानको पनि चिठी लेख्ने कुरा होलान्, हाम्रो चाहिँ निबन्ध लेख्ने कुरा होलान्, त्यसलाई चाहिँ साफी बनाउँछ, राम्रो बनाउँछ। ल नम्बर 12 को क्वेसन रहेको थियो, नेपालमा कुनै पनि मन्त्रालयको जिम्मामा नपर्ने कुनै काम कुन मन्त्रालय अन्तर्गत पर्दछ? कसको पर्छ जिम्मा हो?
गृह मन्त्रालय। गृह मन्त्रालय।
गृह मन्त्रालय सर।
ल हिजोको चाहिँ ठ्याक्क लिनुभएछ, हेर्नुहोस् यहाँ थुप्रै छ। रक्षाले नेपाली सेनालाई अन्डर कन्ट्रोलमा राख्छ, गृहले सशस्त्र प्रहरी र नेपाल प्रहरीलाई राख्छ होइन? त्यस कारणले गर्दा यो सबै मन्त्रालयको काम आफ्नो मन्त्रालयको काम बाँडफाँड भएको छ नेपालमा। त्यो मन्त्रालयले आफ्ना कामहरू गर्छन्, तर त्यस्ता कामहरू पनि व्यवहारमा देखा पर्न सक्छन्। त्यो काम कुनै मन्त्रालयको परेन भने स्वतः सिद्ध गृह मन्त्रालयको हुने कानुनी व्यवस्था छ। त्यस कारणले के हो त, प्रहरीहरू बढी सक्रिय हुनुपर्ने अवस्था रहन्छ। मन्त्रालयले काम गर्ने त मन्त्रालयका हात खुट्टा भनेका त के हुन्? सबै सशस्त्र प्रहरी र नेपाल प्रहरी नै हुन्। त्यस कारणले गर्दा यस्तो चाहिँ हिजो पनि मैले बेवारिसी सम्पत्तिको कुरा गर्दा यहाँहरूलाई यो कुरा गरेको थिएँ। ल हेर्नुहोस् है, यो त शाखा सोधिएको प्रश्न हो धेरै पहिला। ल नेपालको राष्ट्रिय गानको सङ्गीतकार को हुन्? बुल मुकारो, नाति काजी, अमर गुरुङ, नारायण गोपाल।
अमर गुरुङ।
ल को कोले हो अमर गुरुङ भनेको? फटाफट चाहिँ कमेन्ट बक्समा यहाँहरूको चाहिँ आओस् कमेन्ट, हेरौँ अमर गुरुङ हो कि नारायण गोपाल हो?
अमर गुरुङ सर।
अमर गुरुङ सर।
नारायण गोपाल त स्वर्गीय पनि भइसके, राष्ट्रिय गान आउनुभन्दा धेरै पहिला चाहिँ मृत्यु भइसकेका व्यक्ति हुन् होइन? अरू चाहिँ त हुँदै गयो। अमर गुरुङले होइन सङ्गीत भर्नु भएको छ, असाध्यै राम्रो छ, हिजो पनि हामीले भनेका थियौँ। ल भेरी नाइस, यो पटक पटक सोधिएको प्रश्न है फेरि लोकसेवामा।
नेपाल प्रहरी झन्डाको परिकल्पनाकार को हुन्? शङ्करनाथ रिमाल, प्रदीप कुमार राई, बलवीर राई, कर्णध्वज राई।
शङ्करनाथ रिमाल।
के अरे ल कमेन्ट गर्नुहोस् त साथीभाइहरू, कमेन्ट प्याट प्याट गरिदिइहाल्नुहोस् कुन चाहिँ हो।
कर्णध्वज राई हो सर।
प्रदीप कुमार राई।
प्रदीप कुमार राई हो।
कर्णध्वज राई।
ल एकदम कर्णध्वज राई, धन्यवाद।
ल गलतै भएछ
हजुर।
सर क्वेसन देखाउनु न, क्वेसन यति फास्ट
आइसक्यो। नेपाल प्रहरीका आइजिपीले चढ्ने गाडीमा कति तारा रहेको हुन्छ? तारा आउँछ गाडीमा आइजिपीले 3 तारा, 2 तारा, 1 तारा, 5 तारा।
3 तारा सर।
3 तारा सर।
तारा सर।
आर्मीको प्रधान सेनापतिले लाउने कतिवटा तारा?
सर त्यसमा तारा आउँदैन, क्रस खुकुरी 4वटा हुन्छ।
तारा हुन्छ, क्रस खुकुरी हुन्छ, 4वटा हुन्छ हैन। ल अब हामी चाहिँ जाउँ 16मा। नेपालको इतिहासमा सबैभन्दा कम अवधि आइजिपी हुने तोरण शमशेर जबरा हुनु भने दोस्रो बढी अवधि आइजिपी हुने व्यक्ति को हुन्? उल्टा छ है, रिभर्स। यस्तो क्वेसन घुमाएर दिन्छ, रिभर्स छ यो क्वेसन, राम्रोसित बुझ्नुहोस् त। मथिङ्गल
ठाकुर प्रसाद गेवाली।
ल हेर, अब तपाईँले बिगारिहाल्नुभयो।
ठाकुर प्रसाद
खड्गजी बराल हो सर।
एकदम राइट
एन्सर। क्वेसन तपाईँले भने जस्तो दिँदैन, यस्तो दिन्छ। नेपाल प्रहरीको सबैभन्दा कम अवधि आइजिपी हुने तोरण शमशेर जबरा हुन्, ठिक। यहाँ अब भने दोस्रो बढी अवधि, यो त कम अवधिको त भन्यो, दोस्रो बढी अवधि भन्यो, दोस्रो कम अवधि भनेको भए तपाईँले भनेको कुरा ठिक हुन्थ्यो होला। तर यहाँ के भन्यो त, दोस्रो बढी अवधि आइजिपी हुने व्यक्ति को हुन् भनेपछि अगाडिको त साइटेड मात्रै भयो। यहाँ चाहिँ अब यहाँ चाहिँ हामीले दिनु पर्यो को त दोस्रो रोमबहादुर थापा फर्स्ट, सेकेन्ड को भनेको थियो? हिजो पनि भनेको सोधिएको क्वेसन हो। चाहिँ ल ठिक छ। क्वेसन हेर्नु कति बटा लिएर आउँछ, हामीलाई यति घुमाउँदैन कि होइन? घुमाउँछ। तपाईँको अलिकति हेर्दा हाम्रो के देखिन्छ? ल कमेन्ट गर्नुहोस्, कमेन्टमा राख्नुहोस्। खड्गजित बराल।
हजुर, हजुरको आवाज क्लियर आइरहेन, यिनीहरूले म्युट नराखेर सबैको घुवा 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 आइरहेको के, यता म्युट राख्नु भन्नु न सबैलाई।
ए साथीहरू म्युट राख्नुहोस् त आवाजहरू। अब यो केन्द्रीय सिस्टममा जानुपर्ने जस्तो भइसक्यो। जियोमीले मैले धेरैपल्ट जियोमीलाई तपाईँले चाहिँ आफ्नो नामबाट आउनु आउनु भएको छैन। यो म निकाल्नेमा पुगेँ म अब जियोमीलाई। अब अर्को रामराज पनि बन्द गर्नुहोस् है, सबैले बन्द गर्नुहोस् त, अलि सुनिन्छ, इफेक्टिभ हुनु पर्यो नि। ल ठिक छ, अगाडि बढौँ। एआइजीले युनिफर्ममा लिने छडीमा कुन धातुको मोनोग्राम राखिएको हुन्छ? ल एआइजिपीले, आइजिपीले होइन, एआइजिपीले युनिफर्ममा लिने छडीमा कालो छडी लिएको हुन्छ, कुन धातुको मोनोग्राम राखिएको हुन्छ? त्यहाँ लट्ठीमा एउटा मोनोग्राम राखिएको हुन्छ प्रहरीको, हो त्यो कुन धातुको हुन्छ? फलाम हुन्छ, सुन हुन्छ, चाँदी हुन्छ, तामा हुन्छ?
चाँदी हुन्छ जस्तो लागिरहेको
हजुर
सर, चाँदी।
तामा
सुन होला सर, सुन।
तामा हो, तामा हो,
चाँदी हो सर।
चाँदी हो सर, सर चाँदी।
ल कमेन्ट गर्नुहोस् त, तामा भन्नेले कमेन्ट गर्नुहोस्।
म त तामा हो जस्तो लागिरहेको छ सर।
तामा हुन्छ सर।
तामा हो सर।
तामा हो,
सुन सुन।
प्योर तामा हो सर।
हुँदैन, लट्ठीमा त्यति कमलो चिज राखेर के होला, घङ्गारुको लट्ठी हुन्छ त्यो। तपाईँलाई सोध्यो युनिफर्ममा भने भोलि कहीँ सोध्ला प्रहरीले युनिफर्ममा लिने कालो छडी होइन के को हुन्छ भनेर सोध्छ, कुन काठको? घङ्गारू भन्ने हुन्छ, घङ्गारू। अब यो चाहिँ हो चाँदीको मोनोग्राम हुन्छ सिनियर, यो पनि जुनियर र सिनियर हुन्छ।
राजपत्राङ्कितहरूले सबैजनाले चाँदीको गर्नुहुन्छ, लगाउनुहुन्छ, लिनुहुन्छ भने राजपत्र अनङ्कितको पित्तलको हुन्छ। बुझ्नु भएको छ?
चाँदी हुन्छ सर।
यति फरक हुन्छ। हो, पित्तलको हुन्छ राजपत्र अनङ्कितको। तपाईँ जवान हुनुभयो भने पनि अब के गर्नु पर्यो, तपाईँले पित्तलको पहेँलो, बुझ्नुभयो? यो इम्पोर्टेन्ट छ, सबैलाई थाहा हुँदैन यो, र जाँचमा आइरहेको छ। ल, आजबाट चाहिँ यो चाँदी हो भन्ने कुरा बुझ्नु पर्यो। एआइजी के हुन्छ, राजपत्राङ्कित हुन् र उनले त्यो चाहिँ इन्सपेक्टरदेखि आइजिपीसम्मले बोक्ने छडीमा, कालो छडीमा चाँदीको मोनोग्राम लगाइएको हुन्छ भने जवानदेखि वरिष्ठ सहीसम्मले लगाउनेमा हैन लिनेमा के हुन्छ, पित्तल हुन्छ। ल कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् फटाफट। एकदमै चाहिँ सिरियस क्वेसनहरू छ, एकदमै हिडन गरेका क्वेसनहरू छ, अर्ग्यानिक क्वेसनहरू छ। तपाईँ कुनै ठाउँमा सामान्य ज्ञानमा हेरेर पाउनुहुन्न, अब बल्ल पाउनुहुन्छ है। यो तपाईँले कहीँ देख्नु भएको थियो?
थिएन सर।
सुन्नुभएको पनि थिएन होला, तर सोध्छ यस्तै प्रहरीसँग सम्बन्धित भनेपछि है। ल अब नम्बर 18 को प्रश्न रहेको थियो आजको, प्रहरी सङ्गठनभित्र रहेर अपराध र कसुर गर्ने प्रहरी कार्यालय सहयोगीलाई कुन विशेष अदालत गठन हुन्छ? क केन्द्रीय प्रहरी विशेष अदालत, ख क्षेत्रीय प्रहरी विशेष अदालत, ग जिल्ला प्रहरी विशेष अदालत, ग कुनै पनि अदालत गठन हुँदैन।
जिल्ला जिल्ला प्रहरी विशेष अदालत।
कुनै पनि।
जिल्ला प्रहरी विशेष अदालत।
जिल्ला प्रहरी विशेष अदालत।
कमेन्ट कमेन्ट पहिला मुखको कमेन्ट भन्दा मैले चाहिँ देख्न चाहन्छु भाइ बहिनीको आफ्नो चाहिँ
केन्द्रीय प्रहरी कार्यालय।
केन्द्रीय प्रहरी विशेष अदालत सर।
कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस् त।
ग ग सर।
ल ग भन्नुभयो धेरैजनाले, क भन्ने कतिजना हुनुहुन्छ,
ल।
ख भन्ने कतिजना हुनुहुन्छ? कमेन्ट गर्नुहोस् त, कमेन्टबाट आओस् त। खै कमेन्टै देखिनँ, 99 मात्रै कमेन्ट देखेको छु मैले जम्मा आज। त कमेन्ट गर्नुहोस्,
हजुरले हिजो
मैले यहीँ देख्छु नि। ल पढ्नु भएको छैन प्रहरी ऐन 2012। अब भोलि पर्सिको चाहिँ नियमावलीबाट मात्रै मैले सोध्छु, संविधानको एउटा दुईटा हुन्छ, नभए नियमावली हुन्छ। अहिलेसम्म प्रहरी सङ्गठनभित्रको कुरा र प्लस संविधानका दुई तिनवटा र प्रहरी ऐनका दुई चारवटा कुरा मात्रै सोधिरहेको छु, 25वटामा मिलाएर, ताकि तपाईँलाई चाहिँ संविधानको पनि सबै आओस्, प्रहरी ऐनको पनि आओस्, नियमावली पनि आओस् भनेर हामी चाहिँ योजनाबद्ध ढङ्गले हामी एपिसोडहरू 50सम्मको एपिसोड तयार गरिसकेका छौँ हामीले तपाईँहरूको लागि। हामी चाहिँ अब अहिले चाहिँ सुरुवाती दिनमा सुरु सुरुमा हामी चाहिँ एक एकवटा दिन्छौँ र केही दिनपछि फेरि बिराएर हुन्छ, किनभने एउटा लेभल बसिसक्छ तपाईँको, त्यो एक दिन बिराएर अनि 3 दिन बिराएर हुन्छ, अनि लास्टमा फेरि 3 दिन हुन्छ। ल अब यो प्रहरी सङ्गठनमा भित्र बसेका हामी जो पनि कर्मचारीहरू छौँ, जो चाहिँ भित्र सङ्गठनमा प्रवेश गरिसकेपछि होइन, प्रहरी कर्मचारी त के हो त, कार्यालय सहयोगी पनि हो, तर विशेष अदालत भन्दा बित्तिकै प्रहरी जवानबाट मात्रै विशेष अदालत सुरु हुन्छ। 3 किसिमका विशेष अदालत हुन्छन् प्रहरीमा। एउटा चाहिँ हिजो मैले भनिसकेँ, जिल्ला प्रहरी विशेष अदालत एउटा हुन्छ, एउटा क्षेत्रीय प्रहरी विशेष अदालत, अर्को
केन्द्रीय केन्द्रीय केन्द्रीय।
केन्द्रीय प्रहरी विशेष अदालत हुन्छ। र यहाँ चाहिँ के छ, कुनै पनि अदालत गठन हुँदैन। घ नम्बरको सही आन्सर हो। कार्यालय सहयोगीले गल्ती गर्यो भने उसलाई स्पष्टीकरण खोजेर सेवाबाट हटाउन सकिन्छ, तर यो अपराध र कसुर गर्ने गरेर हाम्रो कानुनले व्यवस्था गरेको छैन। प्रहरी ऐन 2012 ले परिकल्पना गरेको छैन फलोवर्सलाई अर्थात् कार्यालय सहयोगीलाई। तर सशस्त्रको हुने हो भने फेरि के छ, फलोवर्सबाटै चाहिँ काम सुरु हुन्छ, यो अदालत गठन हुनेछ, एउटा मात्रै हुन्छ विशेष अदालत होइन, त्यो केन्द्रमा रहन्छ र त्यहाँ कार्यालय सहयोगी पर्छ भने हामी कहाँ यो कसको लागि, कार्यालय सहयोगीको लागि कुनै पनि अदालत गठन हुँदैन। अब क्लियर छ साथीहरू? है, एकदमै महत्त्वपूर्ण कुरा तपाईँहरूलाई स्तर अनुसार पनि दिएको छ, धेरै पनि हामी हार्ड क्वेसन सोधेका छैनौँ, बिस्तारै जग बसाल्दै लाने हाम्रो योजना छ। यो खालि जवानलाई मात्रै होइन, यो असैसम्मको लागि सेक्युरिटीमा प्रवेश गर्नेलाई सबैलाई यो महत्त्वपूर्ण, त्यत्तिकै महत्त्वपूर्ण छ भन्ने हामी चाहिँ ठानेका छौँ। र आजको नम्बर 19 को चाहिँ प्रश्न रहेको छ, लागु औषध तथा मादक पदार्थको लत लागेका मानिसलाई सुधार गर्न नेपाल प्रहरीले खडा गरेको सुधार केन्द्र कुन हो? 1 आसरा सुधार केन्द्र, ख लत सुधार केन्द्र, ग बानी सुधार केन्द्र, घ माथिको कुनै पनि होइन। ल भन्नुहोस्, ल त ल कमेन्ट गर्नुहोस् त, कमेन्ट त आउँदै आएन त।
माथिको कुनै
एकदम एक्टिभ पार्टिसिपेसन हुनु पर्यो। खै त कमेन्ट खै? लौ त भट्टाभट भट्टाभट क भन्नुभयो, आसरा सुधार केन्द्र, लत सुधार केन्द्र, बानी सुधार केन्द्र, माथिको कुनै पनि होइन। ल भन्नुहोस् त।
कुनै पनि होइन सर।
ख सर, ख।
ख होइन, यो क नै हो, आसरा सुधार केन्द्र। जसले भन्नुभयो उहाँले एकदमै एक्सलेन्ट आन्सर दिनुभएको छ। हेर्नु होला, यो पनि प्रहरीमा, प्रहरीले पनि के छ त? ए ल, के पर्यो तपाईँको शुभ नाम?
श्याम यादव सर।
ए ल, यादवजीलाई यो रहेछ थाहा। यो चाहिँ केन्द्रमा यहाँ रानीबारीमा रहेको छ भने अरू प्रदेशहरूमा पनि आसरा सुधार केन्द्रहरू रहेको अवस्था छ। यसमा चाहिँ प्रहरी होइन, बाहिरको प्रहरीले त यो लागु औषध जाहिर गइहाल्छ, मादक पदार्थ खान जान्छ। बाहिरका पब्लिकहरू जो चाहिँ मापसे गरेर लागु औषध सेवन गरेर एकदम लतमा बसेर अर्को अर्थमा ट्यापे भन्ने गर्छ नि त, ट्यापे भइसकेको अवस्थालाई अब कसरी सुधार्ने भनेर चाहिँ भन्ने सन्दर्भमा होइन, यो चाहिँ जनताको लागि चाहिँ नजिक हुन, समाजको लागि नजिक हुन पनि नेपाल प्रहरीले यो आसरा सुधार केन्द्रको चाहिँ स्थापना गरेर चलाइराखेको अवस्था छ। जिल्ला जिल्लामा त छैन, केवल प्रदेशसम्ममा छ र केन्द्रमा छ। नम्बर 20 मा रहेको छ, नेपाल प्रहरीको कार्यालय सहयोगीको बढुवा कुन पदमा हुन्छ?
बढुवा नै
प्रहरी जवान हुन्छ, हवलदार हुन्छ, रिक्रुट हुन्छ, बढुवा नै हुँदैन। ग्रेड कहाँ छ र? रिक्रुट हो, हिजो मैले भनेको थिएँ। ल एकदम कमेन्ट नगर्नु, टक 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 कमेन्ट। बढुवा नै हुन्न, बढुवा 4-5 ग्रेड अलिक वरिष्ठ हुँदै जान्छ त्यसैमा, तर ऊ कहिले पनि जवान हुन सक्दैन।
रिक्रुट हो सर।
हो एकदम। ल ल हल्ला भयो, हल्ला, ओहो साथीहरू हल्ला भयो, माछा व्यापार नहोस् है, माछा बजार नहोस्। ल त ल सबैले अब हाम्रो रामराजजी, मैले धेरैपल्ट भने रामराजजीले टेर्नु भएन, अब मैले तपाईँलाई पेन्डिङमा लगाएर राखेँ है। ल बढुवा नै हुँदैन। नेपाल प्रहरीमा सामुदायिक प्रहरी केन्द्रको स्थापना कहिले भएको हो? 2051 सालमा, 2039 सालमा, 2040 सालमा, 2041 सालमा। ल भन्नुहोस् त सही आन्सर। हिजो मैले पढाएको छु, क्वेसन त सोधेको होइन तर पढाएको यसैसँग सम्बन्धित मैले क्वेसन एउटा पढाउँदा त्यसका 5वटा मैले तान्छु भनेको थियो। हजुर
39 सालमा सर, 2000।
ल हेर्नुहोस्, अब हामी चाहिँ फेल हुने कारण के हो भने हामी क्वेसन राम्रोसँग हेर्दैनौँ होइन।
केन्द्रको स्थापना कहिले भएको? 39 सालमा।
2040 साल।
100% 2039
गलत छ, गलत छ। फेरि फेरि करेक्सन गर्ने, फेरि अनुमान लाउनुहोस्।
होइन सर,
2041 सर।
विक्रम सम्वत 2039
साल। 39 होइन सर,
40 साल हो।
ल सबै यसमा चाहिँ यसैले चाहिँ जवान हुने कि नहुने भएको भए सबैजना फेल भयो।
39 साल हो सर, 100%।
यसको सही आन्सर हो होइन, 2051 साल हो।
51।
हिजै मैले पढाएको छु, 2039 सालबाट नेपाल प्रहरीले सामुदायिक होइन प्रहरीको अवधारणा मात्रै सुरु गर्यो र पहिलोचोटि घर दैलो कार्यक्रम सुरु गर्यो छिमेकी प्रहरीको नामबाट भनेर मैले भने। तर केन्द्रै खोलेर महाराजगञ्जमा पहिलोचोटि 2051 सालमा प्रहरी यो सामुदायिक केन्द्रै खोलियो, अफिसै खोलियो महाराजगञ्जबाट पहिलो हो सामुदायिक प्रहरी केन्द्र होइन, सेवा केन्द्र त्यहाँबाट खोलेको हो। र 51 सालमा काम सुरु, 39 सालमा त्यो डिबी लामा आइजिपी हुने बेलामा भनेर मैले हिजो भनेको थिएँ होइन। र हिजै मैले के भने केन्द्र स्थापना भएको 2051 सालमा महाराजगञ्जबाट भएको हो पहिलो केन्द्र भनेको थिएँ। यो जापानको कोबान पुलिसबाट चाहिँ हाम्रो चाहिँ यो सामुदायिक प्रहरीको अवधारणा भित्रिएको नेपालमा भनेर यति 5वटा कुरा मैले भनेको छु।
पटक पटक आउने कुरा यसलाई चाहिँ तपाईँले सिरियसली लिनुपर्छ।
सर, एउटा यस्तो पहिलो यस्तो पनि भन्नुभयो सर, पहिलो पटक मलेसियामा तालिम गरेको प्रहरीहरूले त्यो पनि भन्नुभयो।
होइन नि, होइन नि, कठै बिचरा, त्यो सामुदायिक होइन नि, त्यो
कठै
डग तालिम।
डगको डग ह्यान्डलिङ तालिम हो।
सामुदायिक प्रहरी होइन, प्रहरीले भनेको त्यो होइन।
सामुदायिक भनेको त अर्कै हो नि, कम्युनिटी पुलिसिङ अर्कै हो होइन। अब यो मलेसियामा 5 जना गएको को हो त? नेपाल प्रहरी गएको, फेरि डग ह्यान्डलिङको लागि तालिमको लागि गएको, त्यो अर्कै विषय पर्यो नि।
सर, सामुदायिक त होइन, तर अरू चाहिँ हो, त्यो पनि भन्नुभएको थियो त्यति बेला।
अरू भन्न पाइएन, जुन छ त्यही भन्ने हो है। ल, भेरी नाइस। एनिवे, ल एकदमै राम्रो पार्टिसिपेसन भएको छ सबैजनाको, एक्टिभ पार्टिसिपेसन। अरू पनि बोलाउँ साथी हो, साइलेन्ट भएर त सबैलाई प्लेटफर्म हो यो। हामी 50-60 जना मजाले इजिली हामी चाहिँ अगाडि बढाउन सक्छौँ। अरूले जस्तो रेडियो खोले जस्तै गरेर बोल्न नपाइने वान वे होइन। चाणक्य एकाडेमीले यसरी नै हामी वार्ता गर्ने, बरु तपाईँहरूलाई चाहिँ अनुरोध गरौँला, तपाईँलाई हामी सिकाउँला, म्युट गर्नुहोस् भनौँला। कहिलेकाहीँ हामीले सधैँ यसो त्यो दिन चाहिँ त्यहाँबाट आउट होला क्लासबाट, तर हामी ओपन गरेर यसरी नै हामी गर्छौँ है साथीहरू। ल, 5वटा कुरा मैले यहाँ भने सामुदायिकको बारेमा, क्वेसनहरू आउँछ यहीँबाट। 22 नम्बरमा रहेको थियो, नेपाल प्रहरीको खैरो रङको खाकी युनिफर्म अहिले निलो रङमा परिवर्तन भएको हो। 2046 सालमा, 2047 सालमा, 2062 सालमा, 2071 सालमा। ल भन्नुहोस् त, नयाँ नियमावलीले पो ल्यायो कि 2071ले?
प्रश्न नम्बर ग हो क्या सर?
2071 सालमा सर।
2071 सर।
ल कमेन्ट खै त, कमेन्ट बक्समा पाटा पाटा पार्नुहोस्।
47 सालमा।
घ भन्नुभएको छ 71 साल। ल कसैले चाहिँ 46 साल भन्नुभएको छ, कसैले 62 साल भन्नुभएको छ। ल फटाफट फटाफट। ल यसको सही आन्सर हो 2047 साल वैशाख 1 गतेबाट भएको हो। मैले गते पनि भने, यहाँ साल मात्रै भन्न लागेको थियो। 2046 सालमा जनआन्दोलन भयो। जनआन्दोलन दबाउनको लागि नेपाल प्रहरी चाहिँ प्रयोगमा आयो, पञ्चायत टिकाउनको लागि होइन। र जब चाहिँ त्यो टिक्न सक्ने अवस्था भएन, बहुदलको हाबी भयो, राजा वीरेन्द्रले पञ्चायती व्यवस्थाको अन्त्य गरे होइन, बहुदलीय प्रजातन्त्र लिएर आए देशमा। त्यसपछिबाट प्रहरी र पब्लिकको चाहिँ रिलेसन, जनताको रिलेसन एकदमै दरार आयो। जहाँ पनि जुन देशमा नि हो एकदमै, बरु हाम्रो देशमा चाहिँ सम्मान छ प्रहरीहरूको, जहाँ पनि चाहिँ अप्ठ्यारै हुन्छ काम शैली, तर आत्तिनु पर्दैन होइन। तपाईँहरू के हो त भनेपछि अब एकैछिनमा त्यो व्यक्तिलाई चाहिँ समातिएको हुनुपर्छ, एकैछिनमा उही नेता भएर सलाम ठोकिया हुनुपर्छ। त्यही हातले हतगडी लगाउने, हतगडी खोलेर त्यही हातले सलाम गर्नुपर्ने अवस्था नेपाल प्रहरीको छ। ठ्याक्कै फिल्ममा नाटक खेले जस्तै हो। त्यस्तै जस्तो हो 47 सालमा जब आइसकेपछि खैरो ड्रेस यसरी त्रसित बनायो कि मान्छेलाई कुट्ने पिट्ने भन्ने कुरा आयो, आरोप होइन, बल प्रयोग गर्नेमा आयो, सेनाभन्दा अलि चाहिँ खरो रूपमा उत्रो प्रहरी भन्ने आयो। त्यसपछिबाट चाहिँ जनताहरूले बौद्ध आएपछि केही समय प्रहरी चाहिँदैन भन्ने आवाज पनि सडकमा आयो। त्यस कारणले गर्दा अब आफै ड्युटी गर्न थाले काठमाडौँ कालीमाटीदेखि लिएर न्यु रोड होइन, यी काठमाडौँ र विराटनगर यी सहरी क्षेत्रमा चाहिँ आफै ड्युटी गर्न थाले युवाहरूले। हिजो सन्दीप लामिछानेको जस्तो जम्माहरू भए त्यस्तै ग्यादरिङ, ल हामीले आफै गर्छौँ, प्रहरी चाहिँदैन भन्ने पनि भयो। 2 हप्ता प्रहरी ब्यारेकमै बसे जस्तै गऱ्यो अफिसियल हिसाबमा काम गरे पनि। र यति राति लुटपाट हुन थाल्यो, तिनै बस्ने थाले, त्यही चोर खाने, त्यही बियर पसल खाने, पसल फोड्ने खाने, सब चेलीबेटीहरू अशान्ति भइसक्यो। ओहो ल जनताले त सकिँदैन हामीले, नमस्कार हजुर आइदिनु पर्यो, गस्ती गर्नु पर्यो, तपाईँहरू एक्टिभ भइदिनुहोस् भनेर आफै चाहिँ टोल टोलमा चाहिँ उत्रेर आयो र केन्द्रमा पनि त्यो कुरा भइसकेको थियो। त्यस कारणले यो अलि ड्रेस पनि हटाउँ, निलो शान्तिको दूतको जस्तो चाहिँ नील गगन जस्तो वर्दी दिउँ प्रहरीलाई, यो शान्तिको लागि हो, अपराधको लागि होइन, होइन, र कुनै दमनको लागि होइन, प्रजातान्त्रिक हुनुपर्छ। जहाँ पनि संसारमा पुलिस छ, प्रजातान्त्रिक पुलिस छ भनेर अनि यो चाहिँ कन्सेप्ट चेन्ज भयो र अहिलेसम्म निलो वर्दी चाहिँ लगाएको अवस्था छ। मैले यहाँ क्वेसनमा निलो राखिरहेको छु नि, हो यस्तै वर्दी है त। पहिला यस्तै यस्तै खाकी भन्दा यस्तै यस्तै खालको थियो। बन्धु यसको यति वृत्तान्त 46 सालमा भयो, 62 63मा पनि जनआन्दोलन भएको थियो त्यो होइन, तर 71 सालमा के आयो त हाम्रो प्रहरी नियमावली आएको हो, लास्ट अहिलेको चलिरहेको चौथो नियमावलीको रूपमा।
अनि त्यसले पो संशोधन गरौँ कि भन्ने कुरा नै हुनसक्छ होइन। तर होइन, यो 47 सालमा सरकारको निर्णयबाट ड्रेस चेन्ज भएको हो, नत्र भने आर्मी र पुलिसको टोपी बाहेक र फुली बाहेक सबै उस्तै हुन्थ्यो लगभग लगभग। 23 नम्बर प्रश्न रहेको छ, नेपाल प्रहरीले अनुसन्धान र सुरक्षामा कुकुर प्रयोग गर्ने क्रममा कतिजना प्रहरी कर्मचारी मलेसिया पठाएको थियो? अहिले मैले क्वेसन आउट गरिदिइसकेँ, अब कतिले बुझ्नुभयो ल भन्नुहोस्।
5जना।
कतिजना?
5जना।
5 हो। हिजो नि भनेको थिएँ, अघि पनि झुकिएर मैले भनि नै हालेँ होइन। ल, एकदमै प्रहरीसँग सम्बन्धित, अरू त सामान्य ज्ञानमा पनि तपाईँले पाउनुहुन्छ, यो चाहिँ सामान्य ज्ञानमा कम पाउनुहुन्छ, देखिनुहुन्न। त्यो सङ्गठनभित्रकै सदस्यहरूलाई मात्रै धेरै कुराहरू थाहा हुन्छ, तर सामान्य ज्ञानमा आएको छैन कि किन सोध्ने भन्दैन। यस्तै नआएको सामान्य ज्ञानमा थाहा नभएको कुरा नै के हो त? जनरल नलेज हो। हेर्दा सामान्य ज्ञान असामान्य ज्ञान हो यो भन्नलाई सामान्य ज्ञान, तर यो असामान्य ज्ञान हो, यति गाह्रो छ। त्यस कारणले गर्दा तपाईँहरूले यो सामान्य ज्ञानलाई सामान्य अर्थमा नलिएर असामान्य अर्थमा लिएर अनि पढ्नु होला। ल, 24 नम्बर, एकदम हामी अन्त्य अन्त्यतिर आएको छौँ आजको चाहिँ एमसिक्यूबाट, र सेकेन्ड लास्ट क्वेसनको रूपमा रहेको छ, नेपाल प्रहरीमा शङ्कित व्यक्तिले अनुसन्धानमा सत्य बोले नबोलेको पत्ता लगाउन प्रयोग गरिने मेसिन तलका मध्ये कुन हो? SIM card locator, narco test machine, voice spectrum, polygraph.
Polygraph. Polygraph.
ल, पोलिग्राफ को कोले भन्नुभयो कमेन्ट गर्नुहोस्। कमेन्ट आएन, मुखले मात्रै भयो, मैले यहाँ काउन्ट गर्नुपर्छ। नार्को टेस्ट होइन, नार्को टेस्टबाट सत्य बोलेको चाहिँ थाहा पाउँछ नि। ल, एकदमै सही भन्नुभयो, पोलिग्राफ थाहा हुन्छ होइन। अभियुक्तले झुटा बोल्यो भने उसलाई चाहिँ मेसिन लगाइन्छ, लगाएपछि उसले बोली गरेको, उसले सास फेरेको, उसले चाहिँ क्वेसन गरेको कारणबाट होइन उसले ढाँटिया छ कि छैन भनेर पत्ता लाग्छ। ल, यो मेसिन अत्याधुनिक, अहिले चाहिँ चाहिने मेसिनै यिनैहरू हुन् यी सबै। सिम कार्ड लोकेटर भनेको पनि एक किसिमको मेसिनै हो, तर सिमहरू कहाँ कहाँ छन्, कता छन्, कता लोकेट भएको छन् भनेर योजना दूरसञ्चारले भन्दा पहिले नै पत्ता लगाउने, गाडीमा राखेर मेसिन राख्ने, अपराधीहरूले योजना बनाएका कुराहरू, भाग्दै गरेका कुराहरू यसले चाहिँ लोकेट गर्छ कहाँनिर छ भनेर। सिम लोकेट भनेको मान्छे हो, मान्छे समातिन्छ। भोइस स्पेक्ट्रम भनेको के हो? बोली। तपाईँलाई मैले अहिले चाहिँ बोलेँ, तपाईँले मलाई केही कुरा बोल्नुभयो, मैले तपाईँलाई गाली गरेँ, तपाईँलाई चित्त बुझेन, बोली उजुर गर्नुभयो भने मलाई चाहिँ मेरो बोली अहिले गाली गरे बोली र वास्तविक बोली के हो एक ठाउँ स्याम्पल लिन्छ र भिडाउँछ, मैले गाली गरे हो कि होइन भन्ने कुरा पत्ता लगाउँछ र कारवाही गर्ने के हो त? भोइस स्पेक्ट्रम हो। नार्को टेस्ट भन्ने बुझ्नु भएको छ? नार्को टेस्ट भनेको हाम्रो देशमा इलिगल छ, लगाउँदैन, एकदमै हाम्रो चाहिँ मृत्युदण्ड हुने देश पनि होइन, होइन देश निकाला गर्ने देश पनि छैन। हाम्रो मौलिक अधिकार उत्कृष्ट छन् विश्वका। त्यस कारणले यो नार्को टेस्ट भनेको कस्तो हो भने अभियुक्तले पनि कुनै कुरा ढाँट्यो भने त्यसलाई एक किसिमको चाहिँ इन्जेक्सन दिइन्छ विदेशमा। त्यो इन्जेक्सन दिएपछि ऊ चाहिँ एकदम अर्धचेतन अवस्थामा पुग्छ र सत्य कुरा उसले ढाँट्ने भन्ने उसलाई थाहै हुन्न, जे हो सत्य कुरा क्वेसन सोद्धा बित्तिकै गुटुटुटुटु भनिदिन्छ। त्यो के हो? नार्को टेस्ट हो। यो चाहिँ इलिगल छ नेपालमा। अरू देशमा चाहिँ एकदमै ह्युमन राइट भएको देशमा पनि नार्को टेस्ट गरिरहेछ। भनेपछि यस्तो यस्तो चाहिँ टेस्ट पाउने पुलिस र हाम्रो नेपाल प्रहरीमा त्यस्तो व्यवस्थै छैन। त्यही पनि इन्भेस्टिगेसनमा एकदम अरू सरह चाहिँ विश्वमा चाहिँ चर्चित छ नेपाल प्रहरी। यो त तपाईँ जहाँ जहाँ लाउनु भएको छ, मैले चाहिँ ख्यालठट्टा गरेको होइन, म लगभग लगभग होइन इन्भेस्टिगेसनमा लामो समय बिताएको हुनाले त्यो कुराहरू मलाई राम्रोसँग थाहा छ। ल, एकदमै चाहिँ पोलिग्राफ भने यो तिनटै चारवटा कुरा मैले तपाईँहरूलाई भने र कुनै दिन फेरि यिनका काम पनि आउँछन् र तपाईँले कति सम्झिनु भयो त भन्ने कुराको हामी परीक्षण पनि हामी फेरि गर्छौँ। यहाँ अभियुक्तले सही बोले नबोलेको पत्ता लगाउने पोलिग्राफ भयो चाहिँ यी चारवटा कुरा दिएको छ यहाँ। यी चारवटा कुराको बारेमा भोलि मैले सोध्छु, त्यहाँ आएन भने तपाईँले ध्यान दिनु भएन भन्ने कुरा बुझिन्छ है त साथीहरू। ल ढन्ट्र्याङ, ल लास्ट क्वेसन आएको छ आजको लागि। नेपाल प्रहरी अस्पतालका प्रमुख कुन दर्जाका अधिकारी रहन्छन्? AIGP, SSP, DIG, SP.
AIGP.
क नम्बर सर, AIGP रहन्छ सर।
DIGP?
एआइजिपी प्रहरी अतिरिक्त महानिरीक्षक।
स्याबास। ल तपाईँले त्यहाँ जानुभयो र हेर्नुभयो रहेछ कि पहिल्यै थाहा थियो?
पहिल्यै थाहा थियो सर।
ल एकदमै यो जान्नुपर्छ। धेरै धेरै धन्यवाद 25वटामा धेरै एक्टिभ पार्टिसिपेसनको लागि। यो तपाईँलाई भुल्नलाई होइन, यो माथिङ्गलमा तपाईँलाई चाहिँ मथ्नको लागि, धेरै एक्टिभ गराउनको लागि गरिएको प्रयास हुन् र यसले गर्दा हाम्रो के छ, रिटर्न पनि राम्रो हुन्छ। रिटर्न पनि केही पर्सेन्ट त जाँच दिनुपर्ने हुन्छ हामीले है। ल बेस्ट अफ लक, एकदम धैर्यता लागि धन्यवाद दिँदै आजको एपिसोडबाट चाहिँ म यहाँ अन्त्य गर्न चाहन्छु र हामी थोरै अरू पढ्नु छ, पढ्नु छ, भाग्न पाउनुहुन्न, भाग्न पाउनुहुन्न है साथीहरू, भाग्न पाइएन छ अझै एकैछिन।
हस् त, धन्यवाद, नमस्कार, बाई बाई।
ल अरू केही छैन आज निवेदन। अब तपाईँहरू पनि आत्तिनु भयो जस्तो लाग्यो मलाई, 8 बजेलाई बज्यो। निबन्धको बारेमा मैले चाहिँ पावर पोइन्ट प्रेजेन्टेसन गराउँला भन्ने मैले सोचिरहेको थिएँ र सामान्य हिसाबमा मैले केही कुरा गर्छु। तपाईँलाई निबन्ध लेख्न आउँछ 5 नम्बरको होइन, सामान्य विषय हो, तथापि उत्कृष्ट ढङ्गले लेखाउने गरेर जानुपर्छ है। चिठी र निवेदनमा एउटा कुरा आउँछ, राष्ट्रिय गान अर्थात् हाम्रो चाहिँ यो निबन्धबाट एउटा आइराख्ने गरेको छ। त्यसो गर्दाखेरि निबन्ध चाहिँ दुई किसिमका हुन्छन् भनेर चाहिँ मैले भनिरहेको छु आजलाई। निबन्ध भनेको गद्य हो, पद्य भनेको कविता होइन, अनि विभिन्न गीतहरू, अनि त्यहाँ हाइकुहरू होइन, यस्ता कुराहरू आउँछन् भने गद्यमा चाहिँ सरल लेखिन्छ, प्याराग्राफ, उपन्यास, कथा, त्यस्तैमा चाहिँ निबन्ध पर्छ है। निबन्ध भनेको चाहिँ बाँध्ने, बन्ध शब्दमा नि उपसर्ग लाएर निबन्ध बन्छ, जसको अर्थ के हुन्छ भन्दा कुनै पनि विषयवस्तुलाई एकदमै चाहिँ राम्रोसँग बाँध्नु भन्ने बुझिन्छ। एकदमै राइटरले आफ्नो भ्यूहरू त्यसमा राख्न पाउँछ र यसका चाहिँ निश्चित आयामहरू पनि हुन्छन् होइन। अस्ति पनि मैले केही कुरा भनेर बताइराखेको छु। तैपनि हामीले के गर्छौँ त, शीर्षक लेख्छौँ, त्यसपछिबाट हामी निबन्ध सुरुमा पहिला परिचय खण्ड हुन्छ, आयाम भनेको होइन। परिचय खण्ड सिद्धाइसकेपछि हामीले मध्य खण्डमा हामीले चाहिँ त्यो विषयवस्तुको बारेमा महत्त्व, विशेषता, फाइदा बेफाइदा के छन् त्यो कुराहरू हामी उल्लेख गर्छौँ र त्यसैको अर्को प्याराग्राफ चेन्ज गरेर त्यसका चाहिँ नराम्रा पक्ष, सुधार्नुपर्ने पक्षहरू केही छन् भने हामी लेख्छौँ। अन्तर्राष्ट्रिय उदाहरणहरू त्यही सेकेन्डमा दिन्छौँ र त्यो सकिएपछि अर्को चाहिँ लास्ट भनेको निष्कर्ष खण्ड हुन्छ। निष्कर्ष खण्डमा हामीले माथि लेखिएका कुरालाई सठिक ढङ्गले हामी चाहिँ निष्कर्ष 3 देखि 4 लाइन वा 3 देखि 4वटा वाक्यहरूमा हामीले चाहिँ निष्कर्ष सक्न सक्छौँ। त्यसो गर्दाखेरि हाम्रो चाहिँ 100सम्म शब्दको 100 शब्दसम्मको निबन्ध राम्रो बन्छ। प्राय आएको भनेको गाईको निबन्ध, अनुशासनको निबन्ध होइन, देशप्रेमको, देशभक्तिको यस्ता कुरा आउँछन्। प्रहरी सङ्गठन, प्रहरी जीवन यस्तो आउँछ। तपाईँलाई अधोपान्त हामी चाहिँ अगाडि बढाउँछौँ, सिकाउँछौँ र तपाईँहरू यसरी नै तपाईँले साथ दिँदै जानुहोला भन्दै र जो जो भर्ना हुन बाँकी हुनुहुन्छ उहाँहरू पनि भर्ना हुनुहोस्, चाणक्य अब एकाडेमीमा आबद्ध हुनुहोस्। चाणक्य एकाडेमी पूर्व प्रहरी, सेना, सशस्त्र र राष्ट्रिय अनुसन्धानबाट रिटायर भएका अफिसरहरूबाट खोलिएको, हामी त सरहरू मात्रै हो, टिचरहरू हो, हामी बुक राइटर हो होइन, त्यहाँ सरहरू हुनुहुन्छ र हामीलाई जिम्मेवारी अनुसार हामीले आफ्नो विषयहरू पढाउने गर्छौँ। र सुरक्षा निकायको लागि हामी अर्ग्यानिक रूपले नम्बर 1 का हिसाबले, क्वालिटीका हिसाबले, सङ्ख्या कहाँ के छ चाणक्यलाई थाहा छैन, तर क्वालिटी दिने कुरामा तपाईँलाई हामी 1 नम्बर क्वालिटी दिन्छौँ र जवानको पनि नपढी हुन्न। अनलाइनबाट पनि तपाईँले प्रत्यक्ष रूपमा पढे जस्तै हामी बढीमा 70-80 जनाभन्दा हामी राख्दै राख्दैनौँ एउटा प्लेटफर्ममा, एउटा जुममा। त्यस कारण तपाईँलाई हाई लेभलले यहीँ भेट भयो जस्तो। अब म्याथका कुराहरू आउँदा हाम्रो यो बोर्डबाट हामीले चाहिँ सुरु गर्छौँ यसरी है। बोर्ड सबै सरहरूकोमा बोर्डहरू छ, यसरी लान्छौँ र भोलि चाहिँ 7 बजे भेट हुने गरेर त्यहाँसम्मको लागि बिदा चाहन्छु। नमस्कार, हस्त, शुभरात्रि, जय चाणक्य।
Excuse me sir, excuse me sir, एकछिन।
Bye bye.